नमस्कार दर्शकहरू, हार्दिक स्वागत छ नेप्से ट्रेडिङको युट्युब च्यानलमा। विशेष गरी आज हामीसँग हुनुहुन्छ सन्दीप सर र कुराकानी गर्नेछौँ, डिस्कसन गर्नेछौँ बजारको विषयवस्तुमा। आउनुहोस्, कुराकानी नै सुरु गरौँ। सर, खास वास्तवमा सुरु नै कुराकानीबाटै गरियो, इन्फर्मल टाइपले कुराकानी हुन्छ।
हो,
आज बजार यति साथ दियो, यति साथ दियो भनिरहेछन् होइन। अब अघिल्लो दिनको बजार करिब 70 अङ्कको बढाइ, त्यसपछि मार्बुजु क्यान्डल बनेको भोलिपल्ट बजारले साथ दिनु, उत्कृष्ट क्यान्डल बनेको भनेर विश्लेषकहरूले बताइराखेका छन्। केही टेक्निकल विश्लेषकलाई मैले फोन पनि गरेर न्युज तयार गरेको थिएँ। खास तपाईँको नजरमा कस्तो छ?
होइन, त्यही हो। जस्तै कि त्यो दिन अगाडि कति 70 पोइन्टले इन्क्रिज भएको हो नि त। 70 पोइन्टको इन्क्रिज भएर भोलिपल्ट चाहिँ लगभग लगभग सप्लाई आउने दिन हो। प्रायः जसो चाहिँ मारुबोजु क्यान्डलको भोलिपल्ट चाहिँ 90% चाहिँ घट्ने प्रोबाबिलिटी के हुन्छ, एकदमै हाई हुन्छ। त्यो हाई रिजन हुने भनेको चाहिँ लगभग हेर्ने भने 100 दिनको तपाईँले पास्टको हेर्नुभयो भने या त उसको ब्रेक इभनमा आइसक्यो हो या त प्रफिटमा आइसक्यो। अनि किन चाहिँ बढी जसो आउँछ भन्दाखेरि चाहिँ मारुबोजु बनाएको भोलिपल्ट चाहिँ धेरै सप्लाई आउने चान्सेस भनेको चाहिँ बढेपछि चाहिँ बेच्ने जुन हुन्छ नि, एउटा प्रफिट बुक हुन्छ अथवा बिपी हुन्छ भनेपछि त्यो लेभलमा आइसक्यो। र पास्टको तपाईँले हेर्नुभयो भने सबभन्दा बढी घटेको इन्डेक्स भनेको चाहिँ फाइनेन्स अहिलेसम्मको देख्दाखेरि चाहिँ जुन 3000देखि पोइन्ट लिएँ मैले माथिबाट चाहिँ लगभग 40%को डिक्लाइन छ। त्यसै गरी हेर्ने हो भने ब्याङ्क 25%को डिक्लाइन छ। म्यानुफ्याक्चरिङ तपाईँले 20 सबै लगभग लगभग 20%को एराउन्ड डिक्लाइनमा छ थियो भनौँ न तलको पोइन्ट लिँदाखेरि चाहिँ। अनि मार्केट चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ लगभग त्यति डिक्लाइन भएपछि पनि अहिलेको जुन पोजिसनमा आइसकेको जुन चाहिँ हिजो कति टच गर्यो ला अप्टिमम पोइन्ट भनेको चाहिँ 2765को पोइन्ट टच गरेको छ। भनेपछि 2785को पोइन्ट हो नि त मेनली, 2780 85को पोइन्ट लगभग 65 त टच गरिसक्यो भनेपछि यो भनेको एकदमै सप्लाई जोन हो। किन कतिचोटि हिट गरिसक्यो भन्दाखेरि चाहिँ लगभग 4चोटि उसले ट्राई गरिसकेको यो 2780लाई क्रस गर्न सकेको छैन। तर हिजोको क्यान्डल हेर्दाखेरि चाहिँ के चाहिँ एजम्सन गर्न सकिन्छ भन्दाखेरि चाहिँ लगभग मार्केट के छ, स्ट्रङ छ, स्ट्रङ देखाइन्छ। र अब जाँदाखेरि चाहिँ यो 2780 अथवा 2785मा चाहिँ रोकिनेवाला छैन, त्यसलाई चाहिँ क्रस गरेर माथि मात्रै रोकिन्छ भन्ने चाहिँ 3000 एकैचोटि जाँदैन, त्यो बिचमा एउटा सर्टेन चाहिँ बन्ला, अलिकति हायर लो बनाउन आउला।
भनेपछि 3000 क्रस। तर यो 2780 को जस्तो खड्को चाहिँ अब देख्नु पर्ने।
तर यो जुन खड्को चाहिँ लगभग लगभग तपाईँले चाहिँ हामीले एजम्सन गर्दाखेरि चाहिँ त्यो पनि हिजोको मार्केटको कारणले गर्दाखेरि चाहिँ, किन 3 पोइन्ट बढ्नु भनेको चाहिँ ठुलो कुरो हो, धेरै ठुलो कुरो हो। 70 पोइन्ट बढेर भोलिपल्ट 3 पोइन्ट बढ्नु भने धेरै ठुलो कुरो हो। त्यसले गर्दाखेरि चाहिँ अब कतिको चाहिँ जति छ सप्लाई, अब कतिलाई के हुन्छ भन्दाखेरि यतिखेर बढेपछि बेचौँ भन्ने हुन्छ, इरिटेट भएको हुन्छ, के भएको हुन्छ होइन। अब इन्ट्राडे करेक्सन तपाईँले लिइसकेको भन्ने बुझ्नुहोस्। र जो हिजो सेल गर्यो नि तिनीहरूलाई चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ मैले बेचेपछि बढ्छ भन्ने चाहिँ तिनीहरू नै हो क्या, फेरि त्यो पार्टमा चाहिँ हुन्छ क्या त्यो त्यतिखेर चाहिँ लाग्छ क्या, मैले चाहिँ बेचेपछि चाहिँ बढ्छ, मैले किनेपछि घट्छ भने चाहिँ त्यो नजान्ने, मार्केटको प्रति चाहिँ मार्केटलाई थाहा नहुनु, मार्केटप्रति चाहिँ कुनै चाहिँ केही नहेर्नु, टेक्निकल पनि नहेर्नु, फन्डामेन्टल नहेर्नु, मार्केटको सेन्टिमेन्ट पनि नहेर्नु। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बढी जसो चाहिँ इरिटेट भएको मान्छेले चाहिँ बढी सेल गरेको देखिन्छ हिजो। र मार्केटै भन्दाखेरि ओभरअल एकदमै राम्रो छ, पोजिटिभ छ।
एउटा कुरा सरले, हामीले हाम्रो न्युज टिमले न्युज तयार गर्दै गर्दा ठ्याक्कै हजुर आइपुग्नु भएको थियो, अनि 100 दिनको अवस्था हेर्दा यति बेला चाहिँ सेल हुनुपर्ने तर बाई भयो भन्नुभएको थियो।
त्यही भन्ने हो।
यही कारण हो।
100 दिनको तपाईँले एभरेज लिँदाखेरि चाहिँ 100 दिनको लागि चाहिँ के भइसक्यो भने या त ब्रेक इभन या त प्रफिट भइसक्यो कि। भनेपछि त्यति हुँदाखेरि पनि चाहिँ प्रेसर यतिको आउनु भनेको धेरै कम हो क्या त्यो चाहिँ। भनेपछि मार्केट के छ एकदमै चाहिँ पोजिटिभमा चाहिँ तपाईँले देख्नुहुन्छ, मार्केटमा कुनै चाहिँ ऊ छैन। र यो बढाएको देख्दाखेरि त मलाई जहाँसम्म लाग्छ केही न केही सर्कुलरहरू केही न केही आउला कि भन्ने पनि एजम्सन तपाईँले गर्न सक्नुहुन्छ यो मार्केटको बढाएको देख्दाखेरि चाहिँ।
भनेपछि बजारमा सेन्टिमेन्ट चाहिँ एकदमै उत्कृष्टै देखियो।
राम्रो छ, धेरै राम्रो छ, एकदमै त्यो सोचेभन्दा राम्रो भनौँ न। हिजो क्यान्डल जुन बन्यो त्यो चाहिँ सोचेभन्दा एकदमै राम्रो क्यान्डल बनेको क्यान्डल हो।
अझै यो समय किन्दा
स्ट्रङ इन्ट्री हो, स्ट्रङ इन्ट्री हो।
स्ट्रङ।
कुनै दामा बेच्ने त तपाईँले त्यो माइन्डमा पनि लिनु भएन। मैले त्यही त भने यतिखेर तपाईँले बेच्नु भनेको चाहिँ मैले बेचेपछि बढ्छु भन्ने नै यिनीहरू नै हो कि यही अहिले बेच्ने इन्भेस्टरहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ कुनै सोच्नै पर्दैन। त्यसमा हेर्ने भने लगभग कहिल्यै प्याटर्न नबनाएको चाहिँ ब्याङ्किङ इन्डेक्स लगभग 100 दिनको तपाईँले हेर्ने भने ट्रेन्ड लाइन अहिलेसम्म ब्रेक गर्न सकेको थिएन।
आज हिजैको क्यान्डलले के गर्यो भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन ब्रेक गरेको छ।
ब्याङ्किङमा पनि हिजो।
ब्याङ्किङमा पनि कुनै पनि इन्डेक्स, अरू सबै इन्डेक्सले चाहिँ अप ट्रेन्ड कन्फर्म गरिसकेको छ, ब्याङ्किङ मात्रै एउटा इन्डेक्स थियो जसले चाहिँ कन्फर्म गर्न बाँकी थियो, जसमा चाहिँ ट्रेन्ड कन्फर्म गरिसकेको छैन, तर ट्रेन्ड लाइन चाहिँ उसले क्रस गरेको छ।
सर, मैले धेरै विश्लेषकलाई भेटेँ, धेरै विश्लेषक केही बाहेक, केही पर्सेन्ट बाहेक विश्लेषकले नन फन्डामेन्टल कम्पनीहरूका दिन गए, अब फन्डामेन्टल र हाई क्याप चल्छन् भनेर धेरैले भने। धेरै राम्रा भनेको वित्तीय रूपमा राम्रा कम्पनी विश्लेषकहरूले सजेस्ट पनि गराए, स्वयं मैले सोद्धा पनि। तर त्यस्तो देखिएको थिएन अहिलेसम्म। 3200 मार्केट, 3000 मार्केट 3200 पुग्दा पनि देखिएन होइन।
लो क्यापै
अनि त्यहाँ चाहिँ लो क्यापले नि तानेको देखिएको थियो। तर अब चाहिँ तान्छ कि हजुरले भनिरहँदा ब्याङ्किङ इन्डेक्समा जुन सकारात्मक देखिएको छ, technical chart trend line break गरेको छ बल्ल तल्ल भनिरहँदा अब चाहिँ हाई क्याप चल्छन्, फन्डामेन्टल चल्छन् भनेर अपेक्षा गर्न सकिन्छ?
हो। होइन, हाई क्याप एकैचोटि जाँदैन, लो क्यापबाट अहिले मिड क्यापमा आउँछन्। मिड क्यापमा बढी तपाईँले देख्नुहुन्छ, जस्तै कि धेरै बढेको इन्डेक्सहरू थियो, फाइनेन्स त एउटा लेभलमा आइसकेकै छ। प्लस अब विकास ब्याङ्क चाहिँ अहिलेसम्म चाहिँ 3000बाट हेर्ने भने लगभग 20%को ग्रोथ छ कि त्यो डिक्लाइन भएको छैन।
मार्केट घट्दा पनि।
घट्दा पनि ऊ डिक्लाइन छैन, के अरे डिक्लाइन छैन, ग्रोथ नै छ कि 20% तपाईँले तलबाट तान्नु भने लगभग विकास ब्याङ्क चाहिँ अहिलेसम्मको सबभन्दा राम्रो इन्डेक्स चाहिँ लिँदाखेरि चाहिँ डेभलप ब्याङ्क नै हो, जसको प्राइस पनि तपाईँले अब 2200 2500 देख्नुहुन्छ होइन, त्यो लेभलको प्राइस छ।
होइन, यसमा त इन्डेक्स त समग्र बढाइदियो, तर यसमा पनि नन फन्डामेन्टल विकास ब्याङ्कहरू तानेको भनेर विश्लेषण भयो, राम्रा फन्डामेन्टल हाई क्यापहरू चलेनन्।
होइन, त्यही हो, जस्तै कि अघि पनि एउटा फोन आएको थियो, जस्तै कि जम्मा दुईवटा स्टक किनेको रहेछ उसले, एउटा चाहिँ एनएफएस, अर्को भनेको पिएफ पोखरा।
पोखरा फाइनेन्स पिएफएल।
जम्मा 3 करोड कि 4 करोड किनेको छ बिचरा। अब त्यसको हालत कस्तो छ, कस्तो होला भन्ने अब कल्पना गर्नुहोस् त्यस्तो। अर्को भनेको चाहिँ जस्तै कि देखिरहेको छु नि, जस्तै विकास ब्याङ्कमा पनि कतिले के सोध्छ भन्दाखेरि 2500मा 2200 2300मा चाहिँ सिआरबिएल कसले किन्छ के किन्छ भन्दाखेरि चाहिँ मैले स्टडी गर्दाखेरि चाहिँ त्यो भने कस्तोको इन्भेस्टर आइरहेछ भन्दाखेरि नि, जो चाहिँ भर्खरै स्कुल पास गरेको हुन्छ नि, +2हरू, तिनीहरूले चाहिँ 10 किता 20 किता 100 किता चाहिँ ट्राई गर्नलाई उसले मार्केट नबुझेको मान्छे चाहिँ मैले इन्भेस्टर चाहिँ देखिरहेको छु कि त्यो सानो सानो बिचराहरू। त्यो सानो सानोको एउटा केस पनि थियो, जस्तै कि एउटा भाइ चाहिँ यस्तै ट्रेड गर्न आयो, जम्मा 1 लाख रुपियाँको ट्रेड गर्न आयो, +2 पढ्दै थियो। +2 पढ्दै गर्दाखेरि चाहिँ अब मार्केट थाहा छैन, 1 लाख रुपियाँ इन्भेस्ट गर्यो। 1 लाख इन्भेस्ट गर्दाखेरि चाहिँ उसलाई त्यो 1 लाखै त्यो सर्वे सर्वा भयो क्या। त्यो बिचरा गार्जेनलाई पनि भनेको एउटा हुन्थ्यो, डिप्रेसनमा गयो, अहिले पनि डिप्रेसनमै छ। भनेपछि त्यो 1 लाखले त्यो सकिँदाखेरि चाहिँ उसलाई कति धेरै चाहिँ हुन्छ, उनीहरूको लागि त 1 लाख नै ठुलो कुरो हो नि त होइन। उनीहरूको लागि चाहिँ के हो त भन्दाखेरि 1 लाख नै के हो त ठुलो कुरो हो। भनेपछि सानो सानो जुन चाहिँ देखिरहेको छु नि मैले, कसले चाहिँ बाई गरेको मैले यसो स्टडी गर्दाखेरि चाहिँ लगभग प्रायः चाहिँ त्यही स्टुडेन्टै, त्यही केटाकेटीहरू नै चाहिँ खुद्रा 10 किताब 50 किताब 100 किताबको चाहिँ बाई देखिरहेको छु क्या तिनीहरूबाट।
भनेको खुद्रा खुद्रा व्यापारीहरू भनौँ न,
मैले नै यसो हेर्छु, डेप्थ एनालाइज गर्दाखेरि चाहिँ क्षणिक क्षणिक बढेको देखिन्छ क्या त्यो चाहिँ।
क्षणिक क्षणिक बढेको देख्छन्
अब त्यो बिचरा त्यो स्टुडेन्टहरूलाई पनि थाहा हुँदैन होइन, कसरी चाहिँ मार्केट अपरेट हुन्छ के हुन्छ, ह्वात्तै कमाउनु खोज्छन्। अब त्यो कमाउँदाखेरि चाहिँ गाह्रो भएको हुँदो चाहिँ चल्दाखेरि चाहिँ अब अहिले अब लो क्यापलाई अलिकति साइडमा राख्नुहोस् र मिड क्यापतिर आउनुहोस् भन्छु।
भनेपछि
अहिले चाहिँ बेटर चाहिँ, किन लो क्याप जति सबै हाई प्राइस गइसकेको छ, अब अलिकति मिड क्यापमा आउँदाखेरि बेटर हुन्छ।
अहिलेको परिस्थितिमा हाई क्याप चाहिँ भनेको अहिलेसम्मको 3200
हाई चाहिँ एकैचोटि जाँदैन, हाई त 3200 पछि मात्रै, 3200 पछि मात्रै हो हाई क्याप, अहिले त जाँदैन।
हाई क्यापले नि बुल मजाको बुल देखाउँछ
पछि चाहिँ बुल त हाई क्यापले ल्याउने हो, अहिले त मिड क्यापमा बेटर हो।
भनेपछि नभ्याउने, बजार नबुझ्ने, दिनभरि ट्रेड गरेर बजार हेरिरहन नभ्याउनेले चाहिँ हाई क्याप पनि किन्दा चाहिँ उपयुक्तै हुन्छ।
हाई क्याप ठिकै छ, राम्रै छ, प्याटर्नहरू ठिकै बनिरहेछ।
हाई क्यापमा पनि बजार इष्ट हुनेछ। र अर्को कुरातर्फ केन्द्रित हुन चाहन्छु, अर्थतन्त्रका सूचक अलिकति प्रत्यक्ष सामेल हुने कुरा बजारलाई। राष्ट्र ब्याङ्कले अस्ति मात्र तपाईँको देशको अर्थतन्त्रका सूचकहरू प्रकाशित गर्यो। यसमा विशेष गरी सर आन्तरिक सूचक चाहिँ अलिक कमजोरै देखिएका छन्, उत्पादन प्रणाली, निर्यातका कुराहरू कमजोरै छन्, बाह्य सूचकहरू एकदमै राम्रो देखिएको छ होइन। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, यसले अर्थतन्त्रलाई कस्तो प्रभाव पार्छ, यसको शेयर बजारलाई कतिको इम्प्याक्ट?
होइन, जस्तै कि हेर्ने भने इन्फ्लेसन लास्ट मन्थको तपाईँले हेर्दाखेरि चाहिँ 6.05 थियो, योचोटि लगभग 5.41को इन्फ्लेसन चाहिँ पब्लिस गरेको छ, त्यो पनि नराम्रो होइन, सकारात्मकै भयो।
सकारात्मक।
हामी 57 खर्बको हाम्रो जिडिपी हो, जुन चाहिँ लास्टमा चाहिँ 3 पोइन्ट समथिङ पर्सेन्टको ग्रोथ दिएको थियो अहिलेसम्मको चाहिँ, अब पब्लिस हुन बाँकी छ जिडिपीमा त। त्यसै गरी अर्को पार्टबाट हेर्ने भने लगभग रेमिटेन्स 4.1%को ग्रोथ छ होइन। रिजर्भ तपाईँले हेर्ने भने लगभग लगभग 16 खर्बको रिजर्भ भनेको इतिहासको लगभग लगभग तपाईँले 22-23को आँकडा हेर्नु भने एक वर्षमा जति थिएन, अहिले लगभग लगभग 6 महिनामै उसले 16 खर्बको रिजर्भ चाहिँ हामीले फरेन रिजर्भ चाहिँ एकदमै स्ट्रङ देखिएको छ।
तानिदिएको।
अब फरेन रिजर्भ स्ट्रङ देखिँदाखेरि चाहिँ लगभग लगभग एक्सपोर्ट पनि ग्रोथ देखिएको छ, 30%को ग्रोथ तपाईँले 30-31%को एक्सपोर्टको ग्रोथ देखिएको छ। इम्पोर्टको ग्रोथ लगभग 7%को देखिएको छ। भनेपछि एक्सपोर्टको ग्रोथ भनेको एकदमै राम्रो हो। इम्पोर्टको ग्रोथले चाहिँ फरेन एक्सचेन्जदेखि लिएर रेमिटेन्स बढ्दाखेरि चाहिँ रिजर्भ बढेको रिजन चाहिँ त्यो हो, एक्सपोर्ट पनि बढेर एउटा लेभलमा। अर्को भन्यो भने डिपोजिटको पार्ट हेर्दाखेरि चाहिँ लगभग हामीले 57 खर्बको हाम्रो डिपोजिट छ र 52-53 खर्बको हाम्रो लेन्डिङ छ। डिपोजिट चाहिँ 9.9%ले ग्रोथ भएको छ, लेन्डिङ पनि 7%ले ग्रोथ भएको छ, जुन चाहिँ लास्ट इयरको पुरै ग्रोथ हेर्दाखेरि चाहिँ 5.7को ग्रोथ थियो। भनेपछि एक वर्षको ग्रोथ चाहिँ 5.7, यो 6 मन्थको ग्रोथ चाहिँ लगभग लगभग 7% छ भनेपछि चाहिँ क्रेडिट
भनेपछि त आन्तरिक सूचक पनि राम्रो हुँदै रहेछ नि।
ग्रोथ पनि एकदमै राम्रो देखियो त्यो नभएको। जस्तै कि तपाईँ हिस्ट्री, उसको हिस्ट्री हेर्दाखेरि चाहिँ महाप्रसादको हिस्ट्री तपाईँले हेर्नु हो भने लगभग ऊ आउँदाखेरि चाहिँ कोभिडको टाइम हो, उहाँ आउँदाखेरि चाहिँ कोभिडको टाइम थियो, जतिखेर चाहिँ एकदमै उहाँले पोलिसी जुन छ नि एकदमै त्यो खोलेरै त्यो ओपन गर्नुभयो क्या, त्यो त्यतिखेर चाहिँ खोलेरै गर्नुभएको क्या त्यो पोलिसी चाहिँ।
मन खोलेरै।
त्यसले गर्दाखेरि त्यसको क्रेडिट ग्रोथ चाहिँ लगभग लगभग 20%को ग्रोथ थियो कि एनुअल्ली। त्यसपछि अर्को इयर घट्यो, अर्को इयर घट्यो होइन, भनेपछि अब 5-6%को ग्रोथ थिएन कि बिचमा पाएन। योचोटि चाहिँ लगभग लगभग 6 मन्थको ग्रोथ छ र यहीचोटि फेरि अलिकति हुन आँट्दाखेरि अब उहाँको टेन्योर पनि सकिनै आँटेको छ होइन। त्यसले गर्दाखेरि क्रेडिट ग्रोथ पनि के देखिन्छ भन्दाखेरि चाहिँ राम्रै देखाएको छ 6 मन्थको डाटा हेर्दाखेरि चाहिँ। अनि त्यसपछि अब इन्ट्रेस्ट रेटको पार्ट त केही भन्नै पर्दैन, सबै कुरोहरू नै आएर छ। बेस रेट तपाईँले एकदमै चाहिँ तल्लो बिन्दुमा आइसकेको, इन्ट्रेस्ट तपाईँले लेन्डिङको हेर्नु भने 7.5%मा होम लोन पब्लिस गरेको देखिरहेको छु होइन। अब त्यसै गरी चाहिँ अब सेयर लोन पनि तपाईँलाई बढेको बढै छ होइन।
बढेको बढेछ 26।
सबै पार्टबाट हेर्दाखेरि त इकोनोमीको पार्टबाट हेर्दाखेरि हामीले के हेर्ने त भन्दाखेरि रिजर्भ एकदमै पोजिटिभ नै छ। कहिले एक्सपोर्ट ग्रोथ नहुने एक्सपोर्ट ग्रोथ देखिरहेको छु होइन, डिपोजिट ग्रोथ एकदमै राम्रो छ, सँगै लेन्डिङ ग्रोथ पनि एकदमै राम्रो छ, इन्फ्लेसन पनि एकदमै मेन्टेन गरेको छ भन्दाखेरि त सबै कुरो त हामी त देख्दाखेरि चाहिँ कुनै नेगेटिभ त कुनै केही छँदै छैन त।
सकारात्मक पनि भयो।
अब हेर्नु, अब त्यो के अरे अर्को चाहिँ आयात र निर्यातको तपाईँले डेफिसिट देख्नुहुन्छ, त्यो त अब पहिलेदेखि नै भइरहेको कुरा हो। हामी इम्पोर्ट बेस्ड कन्ट्री भएको हुनाले चाहिँ त्यसै पनि एक्सेस त
त्यो पनि निर्यात अलिक बढेकै देखिन्छ, आयात अलिक कम घटेकै।
निर्यात त 7 होइन, निर्यात बढ्दा त नराम्रो हो, 7%को चाहिँ ग्रोथ, निर्यात चाहिँ कम होस्, के आयात चाहिँ कम होस्, निर्यात चाहिँ के होस् भन्दाखेरि चाहिँ बढी होस्, त्यो हुँदाखेरि त अब त्यो केही डिफिसिट त भइहाल्छ, किन भन्दाखेरि हाम्रो इम्पोर्ट बेस्ड कन्ट्री हुँदाखेरि चाहिँ केही डिफिसिट छ, नत्र भने त प्रायः सबै ठिकै छ त सबै इन्डिकेटरहरू।
कम होस्। अर्को कुरा मैले आज मात्रै हेरेको थिएँ, आजभन्दा पनि हिजो न्युज तयार गर्दा गर्दै
हजुर,
1 करोडभन्दा माथि लोन लिने, सेयर लोन लिने लगानीकर्ताको सङ्ख्या 34%ले 6 महिनामा बढेछ।
1 करोडभन्दा बढी
बढी लोन लिने भनेपछि यसो झट्ट हेर्दा सर सकारात्मकै देखिन्छ है। तपाईँले यही कुरा उठिहाल्दा मैले सेयर इन्ट्री भयो भन्ने बुझ्नु।
भनेपछि अलि ठुलै इन्भेस्टर इन्ट्री भएछ भनौँ न। अलि सानो सानो भन्दा नि 50 लाख हुनुपर्ने हो नि त, 50 लाखको सेलिङ छ, 50 लाखको वेटेजको जुन छ त्यसको छ, त्यो नभएर 1 करोड जानु भनेको त अलिकति माथिल्लै उसको देख्यो। फेरि इन्स्टिट्युसनल पनि अलिक बढी नै योचोटि देखिएको छ।
यो भने
इन्स्टिट्युसनल हुनु पनि एकदमै राम्रो कुरा हो, धेरै सकारात्मक पक्ष हो।
सकारात्मक पक्ष नै मानिन्छ बजारलाई। अर्को कुरा म केन्द्रित हुन चाहन्छु, अलिकति धेरै कुराहरू नलम्ब्याई। खास गभर्नरको पदावधि सकिँदैछ, केही लगानीकर्ता धेरै उत्साहित देखिए, गभर्नर हट्दैछ भनेर हाम्रै कमेन्टमा पनि अत्याधिक गाली गर्ने को जमात पनि देखियो लगानीकर्ताहरूको।
हो हो
गभर्नर जाने बेलामा मौद्रिक नीतिको समीक्षा गर्दा सकारात्मक गरेर जान्छन् भन्ने पनि छ। अब लास्ट रिभ्यू गर्न बाँकी छ उनले, होइन?
हो
यो हिसाबले कुराकानी गर्दा सकारात्मक होला भन्ने अपेक्षा गर्न सकिन्छ, किनकि यो हल्लाले पनि बजार बढेको भन्ने छ क्या अलिकति। तपाईँलाई के लागिरहेछ?
होइन, यस्तो हुन्छ, मार्केटले हल्ला मात्रै हुँदैन, केही छ र रियाक्ट गर्ने हो। हल्ला हुने भए त कम के अरे 15 दिन अगाडि नै मार्केट माथि जान्थ्यो, केही न केही चाहिँ त्यो हल्ला मात्रै होइन, केही न केही छ नै मेरो एजम्सनमा चाहिँ। किन भन्दाखेरि चाहिँ अस्तिको मार्केट र हिजोको मार्केट जुन स्ट्रेन्थ देख्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यसै मार्केट बढ्दैन कि केही न केही रिजन नभए हुँदैन, केही न केही होला, केही न केही पोजिटिभ केही केही होला, न त त्यसै पनि त अब हेर्नु यस्तो धेरै प्रेसर छ क्रेडिटको चाहिँ अहिले गएन गएन हुन त देखिएछ, 6 मन्थमा तपाईँले 7% ग्रोथ देखिएछ, तर पनि त डिपोजिट हेरिकन त क्रेडिट ग्रोथ त एकदमै कम छ। सिडी रेसियो तपाईँले 79मा छ होइन, अनि लगानी चाहिँ एकदमै रेट भयो भने गर्दैन भनेपछि त लेन्डिङलाई केही न केही त सर्कुलर आउँछ आउँछ, आउनै पर्छ, ब्याङ्कलाई केही न केही हेर्नै पर्ने हुन्छ होइन। लेन्डिङको केही न सर्कुलर आउँदाखेरि पनि पोजिटिभ हुन्छ। अब सँगै तपाईँले अस्तिको चाहिँ माइक्रो फाइनेन्सलाई चाहिँ जुन सेयरमा लोन लगानी गर्न दियो नि, जसको चाहिँ क्यापिटल एडिक्वेसी एकदमै हाई छ, 11%भन्दा बढी छ भने त्यसको चाहिँ त्यसै पनि फ्रिज हुन्छ क्यापिटल भने त्यसले चाहिँ दियोस् भनेर चाहिँ ब्याङ्कमा पनि दियो भने त्यो पनि एकदमै के हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ हुन्छ। अथवा क्यापिटल एडिक्वेसी छ भने उसले इन्भेस्ट गर्ने किन नपाउने होइन, त्यो मात्रै गरिदियो भने के हुन्छ भन्दाखेरि धेरै कुरा हुन्छ। अनि अर्को भनेको चाहिँ जस्तै कि अहिले 1 इयरको जुन छ त्यसलाई नै अलिकति टेन्योर चाहिँ सेल गर्ने चाहिँ ब्याङ्कलाई बढाइदियो भने पनि एउटा लेभलमा चाहिँ पोजिटिभ जान्छ होइन। अब अरू अदर इन्कमको पार्टहरू त हेर्नु पऱ्यो नि त, जस्तै कि सर्भिस चार्जमा अब राष्ट्र ब्याङ्कले यति नलिई भनिदिन्छन्, ए फलानु यति नलिने, फलानु चिलानोमा यति नलिई, सबै कुरो क्यापिङ गरिसकेपछि इन्ट्रेस्ट यति, स्प्रेड यति नलिई भनेपछि क्यापिङ गरिसकेपछि अदर इन्कम बढ्ने के त इन्भेस्टमेन्टको कोही टुल्सहरू त राखिदिनु पऱ्यो। त्यो टुल्सहरू राख्दाखेरि चाहिँ केही न केही मेकानिजम चेन्ज हुन्छ कि अथवा चाहिँ लेन्डिङको केही हुन्छ कि अथवा केही न केही हेर्नु, केही न केही त आउँछ आउँछ, किन भन्दाखेरि केही न केही नआएको मार्केट रियाक्ट गर्दैन। यो जुन प्याटर्न बनेको छ यो प्याटर्न त्यसै भएको होइन, यो हल्लाको भरमा हुँदैन कि यो प्याटर्न बन्दैन, यो एकदम केही न केही हुन्छ अनि मात्रै बन्ने हो। अब विष्णु पौडेल अर्थमन्त्री आउँछ भने अगाडि मार्केटले अगाडि नै रियाक्ट गरिसक्छ, त्यो रियाक्ट गरेको क्या अहिले देख्दाखेरि चाहिँ भनेपछि नेगेटिभ छैन, केही न केही चाहिँ पोजिटिभै आउला भन्ने मेरो चाहिँ एजम्सन हो।
केही हुनेवाला छ, केही कुरा लिक भएको छ।
मार्केटको ऊ होला, अब हामीलाई त थाहा हुँदैन, त्यही पनि मार्केटको कन्डिसन हेर्दाखेरि चाहिँ मार्केटको जुन बिहेभियर चेक गर्दाखेरि चाहिँ मैले केही न केही चाहिँ छ, नत्र यति धेरै स्ट्रङ चाहिँ हुँदैन।
कस्तो मनोविज्ञानले असर गरिदिने है सेयर मार्केटलाई इन्टरनेसनल रूपमै हो हुन त।
होइन, असर गर्छ नि,
किन भनौँ न, गभर्नर हट्ने भनेर एकदम सबैले गभर्नर हट्ने, नरुचाइएका गभर्नर जाने भए भनेर जुन कुरा उठ्ने बित्तिकै मार्केटले पनि तत्काल रियाक्ट गरिदिने क्या।
हो
कस्तो मनोविज्ञान चाहिँ ठ्याक्कै हिट गरिदिइहाल्ने।
मिल्छ, क्यान्डलले रियाक्ट गरिहाल्छ नि, टेक्निकलले रियाक्ट गर्छ,
यताको क्यान्डलले पनि हिट गरिहाल्छ, त्यो त बारम्बार भयो।
थाहा भइहाल्छ क्या, बिहेभियरले थाहा भइहाल्छ।
नयाँ स्टक एक्सचेन्जको कुरा त पहिले पनि गरिसक्यौँ हामीले। अब अलिकति म ट्रम्पको कुराकानी उठाउन चाहन्छु। डोनाल्ड ट्रम्प आइसकेपछि विश्वको अर्थतन्त्र तहस नहस हुन्छ भन्छन् नि, लाग्छ?
होइन, जस्तै कि अस्तिको पोलिसी तपाईँले हेर्ने भने क्यानाडामा ड्युटी कति 25%ले इन्क्रिज गर्यो, मेक्सिकोलाई 25% इन्क्रिज गर्यो र चाइनामा तपाईँले 10%को इन्क्रिज गर्यो। अहिलेको रिसेन्टको त्यही नै हो एक्टिभिटिज भनेको चाहिँ। अब हेर्नु, सबभन्दा बढी इम्प्याक्ट भनेको चाहिँ क्यानाडालाई देखिन्छ, जुन चाहिँ क्रुड ओइल र पेट्रोलियम सबभन्दा बढी क्यानाडाले एक्सपोर्ट गर्थ्यो अनि त्यसपछि युएसले इम्पोर्ट गर्थ्यो। अब त्यसमा 25% ड्युटी लाउने बित्तिकै त त्यसको प्राइस चाहिँ एकदमै एक्सेस हुने भयो, मान्छे त्यहाँबाट ब्लकेज गराएको त चाहिँ। सँगै तेल फेरि कहाँबाट ल्याउँथ्यो भन्दाखेरि मेक्सिकोबाट पनि ल्याउँथ्यो। र अब राम्रो कसलाई हुने भयो त भन्दाखेरि थर्ड भनेको चाहिँ फेरि तेस्रो कन्ट्री भनेको चाहिँ साउदी हो कि मिडल इस्ट हो हामी। अब बढी जसो चाहिँ अब साउदीलाई ड्युटी नलगाएपछि त धेरै जसो तेल चाहिँ कहाँबाट जाने हो त भन्दाखेरि चाहिँ साउदीबाट जाने भयो।
साउदीबाट जाने हो।
त्यसले गर्दाखेरि चाहिँ हामी मिडल इस्टको लागि चाहिँ त्यो पार्टबाट पनि नेगेटिभ होइन पोजिटिभै हो। अलिकति नेगेटिभ कहाँ हो त भन्दाखेरि जस्तै चाइनाको जुन प्रोडक्टहरू छन् त्यो प्रोडक्टहरूमा बढी जसो इलेक्ट्रोनिक्स गुड्सहरू जुन थियो, कम्प्युटरको पार्ट्सहरूदेखि र चिप्सदेखि लिएर के के कुराहरू त्यो इम्पोर्ट के गर्थ्यो भन्दाखेरि चाहिँ उसले चाइनाले चाहिँ बढी एक्सपोर्ट गर्थ्यो, उसले इम्पोर्ट गर्थ्यो होइन। त्यो 10%को एक्सेस लाउने बित्तिकै त्यहाँ चाइनाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ इम्प्याक्ट पऱ्यो र फेरि हामी एसियालाई नै इम्प्याक्ट पर्ने हुन्छ। मेक्सिकोलाई भनेको चाहिँ एग्रिकल्चर गुड्स बढी जान्थ्यो, त्यो एग्रिकल्चर गुड्समा चाहिँ त्यहाँ इम्प्याक्ट पऱ्यो। भनेपछि अब ओभरअल हेर्दाखेरि चाहिँ हामी मिडल इस्टलाई चाहिँ यही चाइनाकोले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ हो। हुन त हामीले त्यस्तो धेरै इम्प्याक्ट चाहिँ त्यसले नपार्ला, तर वर्ल्डको इकोनोमीले सँगसँगै इम्प्याक्ट त डाइरेक्टली इम्प्याक्ट त पारिहाल्छ, अलिअलि त केही न केही त इम्प्याक्ट पर्छ।
भनेपछि वर्ल्डको इकोनोमी चाहिँ नेगेटिभै हुने चान्स देख्नुभयो।
हुँदैन त्यस्तो के भएर उनीहरूको कन्ट्री स्पेसिफिक छ, क्यानाडालाई चाहिँ प्रोडक्ट गरेको, अब युरोपियन युनियनलाई चाहिँ पनि गर्छु भनेर लगाइदिएको छ, त्यो भएको भयो भने चाहिँ फेरि अलिकति चाहिँ फेरि धेरै नेगेटिभ जान्छ। तिनवटा कन्ट्रीलाई चाहिँ त्यस्तो धेरै इम्प्याक्ट नपर्ला, केही स्पेसिफिक गुड्सहरूमा चाहिँ इम्प्याक्ट जान्छ र कन्ट्रीमा चाहिँ अलिकति धेरै इम्प्याक्ट जान्छ, अरूमा त त्यस्तो नजाला।
एउटा कुरा अनि अर्को कुरा मागेर खाने प्रवृत्ति भएका देशहरूलाई समस्या निम्त्यो भनेर कता कता स्ट्याटसहरू पनि विज्ञहरूका देखिरहेको थिएँ।
होइन, अब त्यो डिपेन्डेन्सी हो होइन, अब त्यो बिस्तारै बिस्तारै अब त्यसै पनि हाम्रो बजेटमै अब यस्तो देश हो कि तपाईँले ग्रान्टको त हामी बजेटमै राखिदिन्छौँ कि होइन, ग्रान्ट भनेको त अरूले दिन्छ भन्ने हुन्छ, तर हामी बजेटमै राखिदिन्छौँ कि त्यो यति चाहिँ अरूले हामीलाई दिन्छ भनेर भन्ने देश भनेपछि त्यसले इम्प्याक्ट चाहिँ पार्छ अलिअलि। अब बजेटमा नआउला हाम्रो चाहिँ यति चाहिँ हामीलाई दिन्छ भनेर चाहिँ हाम्रो नेपाल गभर्मेन्टले नराख्ला, अरू अरू केसेसमा इन्भेस्टमेन्टको कामहरू गर्लान्, अरू अरू केही गर्लान्।
झन् आत्मनिर्भर बन्न त झन् सहज पुर्याइदियो नि त होइन, पोजिटिभ बाटोहरू पनि छन्।
हो, छन् पोजिटिभ नेगेटिभ दुइटै छन् नि।
अर्को कुरा खास अहिले नेपालमा केबल कारमा क्रान्ति नै आएको छ, तपाईँले हेरि पनि रहनु भएको छ, धेरै ठाउँमा केबल कार बनाएका छन्, त्यसले केबल कार बनाउनु पर्ने रहेछ भन्ने मानसिकता पनि बढ्यो। विशेष गरी आइएमई ग्रुप त आक्रामक रूपमै लागेको थियो, अनि अन्य व्यापारीहरू पनि केबल कारमा आक्रामक रूपमा लागे।
हो
यही चरणमा पाथिभरामा पनि केबल कार बनाउने भनियो, त्यहाँका स्थानीयले रोकिदिए। अनि यसले त अर्थतन्त्रलाई प्रभाव पार्ला नि भनेर विश्लेषण भइरहेछ क्या, किनकि त्यहाँको त केबल कार बन्देदेखि भक्तजनहरू जान्थे भन्ने छ एक हिसाबको भनाइ। अर्को हिसाबले अब अहिले तत्काल त्यहाँ केबल कार बनाउँदा त्यहाँको अस्तित्व मेटिन्छ भन्ने अर्काको कुरा छ, अर्को पक्षको कुरा छ। तपाईँलाई के लाग्छ?
होइन, यस्तो हो, फर्स्टमा त अहिले त के प्याटर्न बनिसकेको छ भने मन्दिर देख्ने हुँदैन केबल कार खोल्छन्, खोला देख्ने हुँदैन हाइड्रो खोलिरहेछन्।
हाइड्रो।
फेरि कुनै पनि राम्रो बनाउँछु, राम्रो कम्पनी बनाउँछु भनेर लागेका छैनन्, खालि सेयरमा ल्याउने अनि त्यसपछि लो क्याप 10%को मात्रै सप्लाई खोल्ने, आइपिओ इस्यु गर्ने, प्राइस बढाउने, अनि त्यसपछि अनि बोरा भर्ने अनि लाने, त्यही मात्रै भइरहेछ। र तपाईँले देखाएको अहिलेको जुन आन्दोलनको जुन केस छ त्यसमा चाहिँ मेरो अलिकति फरक धारणा छ। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ ल तपाईँ केदारनाथ जानु भने त्यसको पैदल यात्रा भनेको चाहिँ 16 किलोमिटर हो है। वैष्णोदेवी जानु हो भने त्यसको पैदल यात्रा भनेको चाहिँ लगभग 12 किलोमिटर हो। तपाईँले अमरनाथ इन्डियाको जानुभयो भने लगभग त्यसको पैदल यात्री भनेको चाहिँ 40 किलोमिटर हो। र तपाईँले कैलाश मानसरोवर त छुट्टै छ चाइनाको, त अब त्यो 2-3 दिन नै लाग्छ, त्यसको अर्को पाटो कुरा हो। मैले भन्न खोजेको कुरो के त भने नि कहीँ पनि तपाईँले जानुभयो भने त्यहाँ न केबल कार भेट्नुहुन्छ न तपाईँले गाडीको यात्रा दिएको छ। पाथिभराको हेर्ने भने लगभग 4देखि 5 किलोमिटर हो। मैले कति भने 16 भने 40 भने ऊ भने इन्डिया त केबल कार नबनाउन सक्ने देश त होइन नि त, गाडी लान सक्ने देश त होइन नि त, सक्छ नि त उसले चाहेको भए। आस्था भने कस्तो हुन्छ भन्दाखेरि तपाईँ हिँडेर जानु भने चाहिँ अनि मात्रै तपाईँले त्यो बढ महत्त्व हुन्छ कि।
बढी महत्त्व हुन्छ,
मैले भन्न खोजेको के त भन्दाखेरि चाहिँ जहाँ 5 किलोमिटर त हो, तपाईँ बाटो बनाइदिनुहोस् राम्रो, गाडी चल्न दिनु भएन, केबल कार पनि हिँड्न दिनु भएन। र त्यहाँ जाँदाखेरि चाहिँ जस्तै घोडा चल्ने, त्यसै गरी मान्छेको डोली 4जनाको चाहिँ डोलीमा बोकेर लाने, नसक्ने पनि जान्छन् नि, नजाने होइन त, त्यहाँ पनि छ होइन। त्यो भनेको चाहिँ स्थानीयलाई के हुन्छ भन्दाखेरि चाहिँ प्रमोट हुन्छ कि त्यहाँ चाहिँ स्थानीय रोजगारी हुन्छ।
रोजगारी पनि पाए।
तपाईँ डाइरेक्टली एउटा चाहिँ मन्दिर टुप्पोमा जानु हो भने त अनि त्यसको अस्तित्व सकिहाल्यो नि त्यो। तपाईँले त्यहाँ किन चाहिँ त्यसको महत्त्व छ भने त्यहाँ हिँडेर जानुहुन्छ, त्यहाँ त्यसको तपाईँ पारिश्रमिक कुनै न कुनै तपाईँले जानुहुन्छ
केबल कार बन्यो भने त्यहाँ पुगेपछि राख्न सकिँदैन भन्ने पनि हो मतलब, किनकि एक रात त कम्तीमा त्यहाँ हिँडेर गइसकेपछि त बिच बाटोमा पनि सानोतिनो होटल बनाए भए पनि,
होइन। होइन, अहिले पनि त होटलहरू बिचमा छन् होइन, अब एकै दिनमा फर्केर आउँछन्। 5 किलोमिटर त भन्दैछु त मैले, जस्तै यत्रो यत्रो किलोमिटरमा त काहीँ चाहिँ बाटै बनाइदिएको छ तर गाडी जान दिँदैन, केबल कार पनि छैन, हिँडेर जाऊ, सक्न सक्ने घोडा चढेर जाऊ, अझ नसक्नेले चाहिँ डोली चढेर जाऊ। अनि त्यो आस्था हो कि त्यो चाहिँ अब त्यो त्यसलाई म्यानेजमेन्ट गर्नुपर्छ कि त्यो।
तर बढीभन्दा बढी पर्यटक पुर्याउन त केबल कारै उपयुक्त होइन र? जस्तै यही चन्द्रागिरीको केसमा पनि त हेर्नु न, पहिले के हो
त्यो त थुप्रै डाँडा छ, जानुहोस् न, थुप्रै डाँडा देखाउनु छ, त्यहीँ नै पाथिभरै जानुपर्ने के छ, यहीँदेखि कुनै डाँडा लगाएर देखाइदिनुहोस्, डाँडा हेर्नलाई के भयो। त्यो मन्दिरको त्यो मन्दिर पुग्दाखेरि मन्दिर जाने, मन्दिरमा आस्था गर्ने मान्छे पो चाहियो त त्यहाँ। तपाईँले त्यो टुरिज्म लाएर डाँडै बनाउने त थुप्रै थुप्रै डाँडा छ नि।
फरक विचार सुने मैले तपाईँको।
मेरो चाहिँ फरक हो, म चाहिँ फेरि एगेन्स्ट हो। म चाहिँ त्यो केबल कार चाहिँ त्यहाँ नबनाएदेखि हुन्थ्यो, बरु केबलको ठाउँमा जम्मा 5 किलोमिटर त बाटो बनाइदिनुहोस्, राम्रो बाटो बनाइदिनुहोस्, राम्रो किसिमले जानुहोस्, त्यतातिर चाहिँ म अलिकति बढी चाहिँ प्रायोरिटाइज गरेँ। किन भन्दाखेरि इन्डियाको हरेक कुराहरू हेर्नुहोस्, चाइनाले त्यो मानसरोवरमा सायद भन्ने भने थुप्रा थोक बनाइसक्थे, किन बनाएको छैन अहिलेसम्म भन्यो भने बनाउँदैन होइन।
होइन? त्यसले गर्दाखेरि चाहिँ मेरो विचार चाहिँ अलिक फरक छ।
हस् सर, हस्।
हुन्छ, नमस्ते।